आज हामी कक्षा 11 को बिजनेस स्टडिज अन्तर्गत कम्पनीको बारेमा डिस्कस गर्दैछौँ। हामीले सोल ट्रेडिङ कन्सर्न र पार्टनरसिप फर्मको बारेमा त जानिसक्यौँ। त्यसमा के हुन्छ, लिमिटेड क्यापिटल हुन्छ त्यसमा, किनकि थोरै व्यक्तिहरूले मात्र लगानी गर्छन्। अलिकति ठुलो व्यवसाय राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पनि कारोबार गर्न सक्ने व्यवसाय स्थापना गर्नको लागि चाहिने पुँजी तिनीहरूले जम्मा नगर्न सक्छन्। तिनीहरूमा चाहिँ क्यापिटलको चाहिँ समस्या हुन सक्छ र त्यो समस्या समाधान गर्नको लागि चाहिँ कम्पनी स्थापना गरिन्छ। कम्पनीमा के हुन्छ, धेरै व्यक्तिहरूले लगानी गर्छन् र उनीहरूलाई चाहिँ के हुन्छ, उनीहरूलाई सेयर होल्डर भनिन्छ। र उनीहरूले स्थापना गर्ने कम्पनी कस्तो हुन्छ भन्दा त्यसको सेपरेट लिगल इन्टिटी हुन्छ। त्यो नै आफैमा के हो त, एउटा व्यक्तिको रूपमा आर्टिफिसियल व्यक्ति भनेर चाहिँ हामीले त्यसलाई बुझ्दछौँ। किनकि जस्तै एकलौटी व्यवसाय र साझेदारी फर्ममा चाहिँ संस्था घाटामा जाँदाखेरि त्यसको ओनरहरूले चाहिँ आफ्नो सम्पत्तिबाट पनि त्यो घाटा बेहोर्नुपर्छ। तर कम्पनीको केसमा जति उनीहरूले त्यहाँ लगानी गरेछन् सेयर होल्डरको रूपमा, त्यही लगानी मात्र उनीहरूको डुब्छ। उनीहरूले आफ्नो पर्सनल सम्पत्तिबाट चाहिँ कम्पनीको घाटा बेहोर्नु पर्दैन। त्यसैले कम्पनीको स्थापना चाहिँ किन गरिन्छ भन्दा एकलौटी व्यवसाय यानि कि सोल ट्रेडिङ कन्सर्न र पार्टनरसिप फर्ममा रहेको कमजोरीहरू हटाउनको लागि चाहिँ कम्पनीको चाहिँ स्थापना गरिन्छ। यसमा चाहिँ धेरै क्यापिटल हुने भयो र सँगसँगै के हुने भयो त, नोक्सान चाहिँ व्यक्तिगत रूपमा बेहोर्नु परेन, जति लगानी गरेको छ त्यति मात्रै चाहिँ बेहोर्नु पर्यो। र त्यसैले हामीले यस कम्पनीको कन्सेप्ट बुझ्दा चाहिँ दुईटा कुरालाई ध्यान दिनु पर्यो। एउटा यसको ओनर्स वा सेयर होल्डर्सहरू र अर्को चाहिँ सेपरेट लिगल इन्टिटी। यसमा चाहिँ संस्थाको सेयर होल्डर्सहरू व्यक्तिगत रूपमा जिम्मेवार हुँदैनन्। उनीहरूले जति लगानी गरेका छन् त्यो मात्र चाहिँ उनीहरूको के हो, संस्था घाटामा गयो भने पनि उनीहरूले बेहोर्नु पर्ने भनेको चाहिँ त्यति हो। र अब हामीले डिफाइन गर्नु पर्दाखेरि के हो भन्छौँ त, कम्पनी भनेको यस्तो खालको बिजनेस स्ट्रक्चर हो जसको चाहिँ छुट्टै कानुनी अस्तित्व हुन्छ। हामीले चाहिँ कम्पनीको नाममा नै चाहिँ के हुन्छ, कारोबार गर्छौँ। त्यसका चाहिँ साहुहरू ओनर्सहरूलाई चाहिँ कम्पनीसँग छुट्टै राख्छौँ। यसलाई अझ स्पष्ट रूपमा बुझ्नको लागि हामीले यसका केही फिचर्सहरू हेर्छौँ। पहिलो रहेको छ सेपरेट लिगल इन्टिटी। यसको चाहिँ छुट्टै कानुनी अस्तित्व हुन्छ, अर्थात् संस्थाले व्यक्तिको रूपमा काम गर्छ। यो चाहिँ फेरि जिउँदो व्यक्ति भन्दा नि कानुनी व्यक्ति हो, कृत्रिम व्यक्ति हो। कानुनले नै यसलाई चाहिँ के गरेको हुन्छ, कारोबार गर्ने छुट्टै अधिकार दिएको हुन्छ। यो चाहिँ कम्पनी एक्ट अनुसार स्थापना भएको हुन्छ। र अर्को रहेको छ यसमा चाहिँ लिमिटेड लायबिलिटी। कम्पनीमा जति मात्रै लगानी गरेका छन् सेयर होल्डरले, जस्तै कसैले 1 लाख हालेको होला, कसैले 1 करोड हालेको होला, कसैले 50 लाख लगानी गरेको होला, त्यही लगानी मात्रै उनीहरूको चाहिँ के हुन्छ, डुब्छ यदि संस्था चाहिँ घाटामा गयो भने। तर उनीहरूले संस्थाको ऋण चाहिँ आफ्नो व्यक्तिगत सम्पत्तिबाट तिर्नु जरुरी पर्दैन। त्यस्तै अर्को रहेको छ पर्पेचुअल सक्सेसन। भनेको चाहिँ कम्पनी के हुन्छ भन्दा त्यसको कुनै एकजना वा केही सेयर सदस्य मरेमा वा उनीहरूले संस्था छोड्न चाहेमा चाहिँ चाहँदैमा चाहिँ संस्था चाहिँ बन्द हुँदैन, कम्पनीको अस्तित्व निरन्तर रहन्छ। किनकि यसमा चाहिँ के हुन्छ भन्दा यसको सेयर जुन हुन्छ त्यो चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा बेच्न सकिने, सार्न सकिने हुन्छ। त्यस्तै अर्को रहेको छ आर्टिफिसियल लिगल पर्सन। भनेको चाहिँ कम्पनीले आफ्नै नाममा छुट्टै सम्पत्तिहरू जोड्न, फेरि अर्को व्यवसाय सुरु गर्न पनि के हुन्छ, उसलाई अधिकार हुन्छ। कम्पनीको पदमा रहेको व्यक्तिहरू व्यक्तिगत रूपमा जिम्मेवार हुँदैनन्। कसैले चाहिँ कानुनी रूपमा कम्पनीलाई नै मुद्दा हाल्न सक्ने भयो र कम्पनीले पनि कानुनी रूपमा अरूलाई कम्पनीकै नामबाट चाहिँ मुद्दा हाल्न सक्छ। त्यस्तै अर्को कमन सिल भनेको चाहिँ कम्पनीले आफ्नो नाम भएको एउटा छाप प्रयोग गर्छ, त्यो नै कम्पनीको के हो त, परिचय हो। कम्पनीको अथोराइज्ड आधिकारिक परिचय चाहिँ के हो त, कमन सिल छाप।
अब हामी कम्पनी स्थापना गरिने कारणहरू वा कम्पनीका फाइदाहरू हेर्छौँ। र पहिलो रहेको छ लिमिटेड लायबिलिटी। आफूले जति लगानी गरेको छ त्यति मात्र डुब्छ यदि संस्था घाटा गएको केसमा। आफ्नो व्यक्तिगत घर, जग्गा, गाडी बेचेर चाहिँ संस्थाको घाटा यसमा चाहिँ तिर्नु पर्दैन, संस्थाको ऋण त्यसरी तिर्नु पर्दैन। जति लगानी गरेको छ त्यति मात्रै चाहिँ सेयर होल्डरको दायित्व हो। र पर्पेचुअल एक्जिस्टेन्स भनेको अगाडि पनि हामीले डिस्कस गऱ्यौँ, संस्थाको कुनै सदस्यहरू मरेमा वा कसैले संस्था छाडेमा पनि के हुन्छ त, संस्थाको अस्तित्व निरन्तर हुन्छ, संस्था चाहिँ चलि नै राख्छ। त्यस्तै अर्को रहेको छ एडिक्वेट क्यापिटल भनेको कम्पनीमा धेरै व्यक्तिहरूको लगानी हुने, अझ पब्लिकबाट नै के हुन्छ त आइपिओ जारी गरेर, साधारण सेयर जारी गरेर धेरै मात्रामा चाहिँ क्यापिटल कम्पनीले जम्मा गर्न सक्छ। त्यसैले चाहिँ एकलौटी व्यवसाय र साझेदारी व्यवसायको तुलनामा यसमा चाहिँ धेरै क्यापिटल, इनफ क्यापिटल हुने चान्सेस हुन्छ। त्यस्तै अर्को रहेको छ प्रोफेसनल म्यानेजमेन्ट। एकलौटी व्यवसायमा जसले व्यवसाय स्थापना गर्यो उसैले म्यानेज गर्छ। पार्टनरसिप फर्ममा पनि पार्टनर्सहरूले नै व्यवसायको म्यानेज गर्छन्। तर कम्पनीको केसमा सेयर होल्डर्सहरूबाट चुनावी प्रक्रियाबाट छानेको केही सेयर होल्डरहरूले चाहिँ बोर्ड अफ डाइरेक्टरको रूपमा काम गर्छन् र त्यो बोर्ड अफ डाइरेक्टरले फेरि कसलाई चाहिँ कम्पनी चलाउने जिम्मेवारी कसलाई दिन्छ त, म्यानेजमेन्टलाई दिन्छ। सिइओ चाहिँ के गर्छन्, उनीहरूले छुट्टै नियुक्ति गरेर छुट्टै एकदम कुनै पनि विषयसँग सम्बन्धित, जुन व्यवसायसँग सम्बन्धित विशेषज्ञहरू त्यो क्षेत्रमा अनुभव भएका व्यक्तिहरूलाई चाहिँ के गर्छन्, कर्मचारीको रूपमा नियुक्त गर्छन्। संस्था चलाउने जिम्मेवारी, म्यानेजमेन्टको जिम्मेवारी चाहिँ उनीहरूलाई दिन्छन्। त्यसैले चाहिँ यसमा चाहिँ सोल ट्रेडिङ कन्सर्न र पार्टनरसिप फर्मको तुलनामा चाहिँ राम्रो म्यानेजमेन्ट हुने चान्सेस बढी हुन्छ। त्यस्तै अर्को रहेको छ चाहिँ ट्रान्सफरेबिलिटी अफ सेयर्स। यसमा चाहिँ गरिएको लगानी एउटा व्यक्तिले सजिलै अर्को व्यक्तिलाई बेचिदिन सक्छ। जस्तै नेपाल स्टक एक्सचेन्जबाट दिनहुँ अरबौँमा चाहिँ के हुन्छ, सेयर कारोबार हुन्छ। त्यो के हो त, कम्पनीहरूको चाहिँ सेयर एक व्यक्तिबाट अर्को व्यक्तिमा चाहिँ किनबेच भइराखेको हो। यसमा चाहिँ के छ, सहज रूपमा सजिलै चाहिँ आफूले सेयर किन्न पनि सकियो, सेयर बेच्न पनि सकियो। त्यस्तै अर्को फाइदा रहेको छ डेमोक्रेटिक स्ट्रक्चर। कुनै पनि कम्पनीमा के हुन्छ, धेरै सेयर सदस्यहरू हुन्छन् र कम्पनी चलाउनको लागि एज अ कम्पनीको तर्फबाट निर्णय गर्नको लागि चाहिँ कम्पनीको एजिएम बसेर साधारण सभा वर्षमा एकपटक दुई पटक आवश्यकता हेरेर बसेर त्यो बैठकले चाहिँ बोर्ड अफ डाइरेक्टर बनाउँछ। के गर्छ त, भोटिङ प्रक्रियाबाट नै सेयर सदस्यहरूमध्येबाट संस्थाको बोर्ड अफ डाइरेक्टर छान्छ। त्यसैले चाहिँ यसमा के हुने भयो त, डेमोक्रेटिक प्रक्रिया चाहिँ हुन्छ। र यसलाई हामीले कसरी पनि भन्न सक्यौँ, एकलौटी व्यवसाय र साझेदारी व्यवसायको तुलनामा यसमा के हुने भयो त, निर्णय प्रक्रियामा सबैको सहभागिता हुने भयो। र अब हामी कम्पनी बिजनेसका चाहिँ च्यालेन्जेसहरू वा बेफाइदाहरूलाई हेर्छौँ। पहिलो त रहेको छ यो स्थापना गर्न एकदम गाह्रो छ। यो स्थापना गर्न धेरै खालका डकुमेन्टहरू, memorandum of association, article of association लगायतका डकुमेन्टहरू तयार गर्नुपर्छ र विभिन्न कानुनी प्रक्रियाहरू पुरा गर्नुपर्छ। त्यसैले चाहिँ सोल ट्रेडिङ कन्सर्न र पार्टनरसिप फर्मको तुलनामा यो स्थापना गर्न अलिकति गाह्रो हुन्छ। र अर्को बेफाइदा रहेको छ ल्याक अफ सेक्रेजी, यानि कि प्राइभेसी चाहिँ यसमा के हुँदैन, गोपनीयता हुँदैन। किनकि यसमा धेरै व्यक्तिहरू चाहिँ संस्थामा एज अ सेयर होल्डर समावेश हुने भएकाले एकलौटी व्यवसाय र पार्टनरसिप फर्मको तुलनामा चाहिँ के हुन्छ त, व्यवसायका कुराहरू बाहिर जान्छन्। र कानुनले पनि पब्लिक लिमिटेड कम्पनीको केसमा के गरिराखेको हुन्छ भन्दा अनिवार्य रूपमा चाहिँ वर्ष वर्षमा संस्थाले आफ्नो हिसाबहरू चाहिँ के गर्नुपर्छ, राष्ट्रिय स्तरको पत्रिकाहरूमा प्रकाशित गर्नुपर्छ। त्यस्तै अर्को रहेको छ कन्फ्लिक्ट अफ होइन long procedure of decision making. यो भनेको के हो भन्दा निर्णय प्रक्रिया गर्नको लागि चाहिँ कम्पनीमा के हुन्छ, अलिकति लामो समय लाग्छ। बोर्ड अफ डाइरेक्टर्सको मिटिङ बस्नु पर्यो। त्यो मिटिङ बस्नुभन्दा अगाडि प्रत्येक बोर्ड अफ डाइरेक्टर्सको सदस्यहरूलाई चाहिँ के गर्नुपर्छ, उनीहरूलाई सूचना दिनु पर्यो। त्यसले गर्दा पनि के हुन्छ, यसमा चाहिँ निर्णय प्रक्रिया चाहिँ एकलौटी व्यवसाय र साझेदारी व्यवसायको तुलनामा चाहिँ अलिकति ढिलो हुन्छ। त्यस्तै अर्को रहेको छ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट। यसमा चाहिँ अलिकति द्वन्द्व, चाहनाहरूको द्वन्द्व कसरी हुन्छ भन्दा संस्था दिनदिनै चलाउनको लागि चाहिँ म्यानेजमेन्टको टिम हुन्छ सिइओको अन्डरमा, उनीहरू चाहिँ कम्पनीको सेयर होल्डर नहुन पनि सक्छन् र अर्कोतिर सेयर होल्डरहरूको समूह हुन्छ, सेयर होल्डरहरूले छानेको व्यक्ति बोर्ड अफ डाइरेक्टर्स, र कर्मचारी तथा म्यानेजमेन्ट टिमले चाहिँ आफ्नो भलोमा वा सर्ट टर्म बेनिफिटहरूको कुरामा बढी जोड दिन सक्छ भने यता बोर्ड अफ डाइरेक्टर्सले चाहिँ के गर्छ, संस्थाको ग्रोथमा लङ टर्म इन्भेस्टमेन्टमा बढी जोड दिइराखेको हुन्छ। त्यसैले चाहिँ उनीहरूको इच्छा नमिलेर उनीहरूको चाहिँ अलिकति कन्फ्लिक्ट अफ इन्ट्रेस्ट द्वन्द्व हुने चान्सेस हुन्छ। र अर्को रहेको छ लिमिटेड फ्लेक्सिबिलिटी। एकलौटी व्यवसायमा एउटै व्यक्ति साहु हुन्छ, एउटै व्यक्ति म्यानेजर हुन्छ, उसले चाहेको हिसाबले निर्णय गर्न सक्छ। त्यस्तै साझेदारी फर्ममा पनि केही व्यक्तिहरू मात्र चाहिँ पार्टनर्सको रूपमा काम गरिरहेका हुन्छन्, उनीहरूले सरसल्लाह गरेर बिजनेस सजिलै चेन्ज गर्न सक्ने वा अलिकति प्रक्रियाहरू चाहिँ छिटो हुन्छ, उनीहरू चाहिँ वातावरणमा देखिएको चेन्ज अनुसार रेस्पोन्ड गर्न चाहिँ सक्छन्, चाँडो रेस्पोन्ड गर्न सक्छन्। तर कम्पनीको केसमा सम्पूर्ण सेयर सदस्यहरूको त्यो लिन, सहमति लिन चाहिँ वर्ष वर्षमा वा अपरझट मात्र के हुन्छ त साधारण सभाको बैठक बोलाइन्छ र त्यो बैठक बोलाउने क्रममा चाहिँ के हुन्छ, लामो समय लाग्छ। कम्तीमा नि 35 दिन अगाडि उनीहरूलाई सूचना दिनुपर्ने हुन्छ र बैठकको पूर्ण तयारी गर्नको लागि एउटा छुट्टै समूह नै बनाएर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसले गर्दा के भयो त, यो चाहिँ अलिकति फ्लेक्सिबल भएन। यसमा चाहिँ परिवर्तन, समय अनुसारको परिवर्तनलाई एड्याप्ट गर्न चाहिँ अलिकति टाइम लाग्छ। त्यसैले चाहिँ यो चाहिँ के भयो त, लिमिटेड फ्लेक्सिबिलिटी भयो। हस् त साथीहरू, आजको भिडियोमा यति नै। अर्को भिडियोमा यहाँहरूसँग भेट हुने नै छ। Thank you.